यो हो तपाईको आफ्नै च्यानल लोकसेवा नेपाल 1।
र नयाँ भिडियो लिएर आएको छु गोरखपत्र अनलाइन ज्ञान सागर विषयगत प्रस्न उत्तर। राष्ट्रिय सुरक्षा परिषदको गठन तथा काम कर्तव्य र अधिकार सम्बन्धी विद्यमान कानुन व्यवस्था उल्लेख गर्नुहोस्। उत्तर हेरौँ। नेपालको समग्र राष्ट्रिय हित सुरक्षा प्रतिरक्षा नेपाली सेनाको परिचालन वा नियन्त्रण सम्बन्धमा नेपाल सरकारलाई सहयोग गर्न नेपाल सरकारको सहयोगी अङ्गका रूपमा राष्ट्रिय सुरक्षा परिषद रहेको छ। राष्ट्रिय सुरक्षा परिषदको गठन तथा काम कर्तव्य र अधिकार सम्बन्धमा नेपालको संविधानको धारा 266 सैनिक ऐन 263 मा व्यवस्था गरिएको छ, जसलाई नियमअनुसार उल्लेख गर्न सकिन्छ। राष्ट्रिय सुरक्षा परिषदको गठनमा को को रहनेछ हेर्नुहोस्। कमा रहनेछ र प्रधानमन्त्री अध्यक्ष, नेपाल सरकारको रक्षा मन्त्री सदस्य, नेपाल सरकारको गृहमन्त्री सदस्य, नेपाल सरकारको परराष्ट्र मन्त्री सदस्य, नेपाल सरकारको अर्थमन्त्री सदस्य, नेपाल सरकारको प्रमुख सचिव सदस्य, प्रधान सेनापति नेपाली सेना सदस्य, रक्षा मन्त्रालयको सचिव, राष्ट्रिय सुरक्षा परिषदको सचिवलाई सचिव नभई काम गर्ने। राष्ट्रिय सुरक्षा परिषदको काम र कर्तव्य अधिकार। नेपाल समग्र राष्ट्रिय हित सुरक्षा प्रतिरक्षा सम्बन्धी नीति तर्जुमा गर्ने, नेपाली सेनाको परिचालन वा नियन्त्रण गर्न नेपाल सरकार मन्त्री परिषदको सिफारिस गर्ने, नेपाली सेनाका परिचालन सञ्चालन र प्रयोग सम्बन्धी नीति योजना तथा कार्यक्रम तयार गरी नेपाल सरकार समक्ष पेश गर्ने, नेपाली सेनाको सङ्ख्या र सङ्गठनात्मक संरचना सम्बन्धमा नेपाल सरकारलाई सुझाव पेश गर्ने, नेपाली सेनाको व्यवस्थापन सम्बन्धमा नेपाल सरकारलाई आवश्यक सुझाव पेश गर्ने, नेपाली सेनाको हतियार खरखजाना तथा अन्य सैन्य सामग्रीको व्यवस्थापन सम्बन्धमा नेपाल सरकारलाई आवश्यक सुझाव पेश गर्ने, वार्षिक प्रतिवेदन तयार गरी राष्ट्रपति समक्ष पेश गर्ने र राष्ट्रपतिले त्यस्तो प्रतिवेदन प्रधानमन्त्री मार्फत सङ्घीय संसद समक्ष पेश गर्न लगाउने, तोकिएको बमोजिमका अन्य काम गर्ने, राष्ट्रिय सुरक्षा परिषदको काम कारबाही सम्बन्धी सञ्चालन गर्नका लागि राष्ट्रिय रक्षा मन्त्रालय अन्तर्गत एक सचिवालय रहने र राष्ट्रिय सुरक्षा परिषदको बैठक सम्बन्धी कार्यविधि राष्ट्रिय सुरक्षा परिषद आफैले निर्धारण गरे बमोजिम हुने व्यवस्था सैनिक ऐनमा रहेको छ। भिडियोलाई कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने लाइक र कमेन्ट, च्यानललाई सब्सक्राइब गरेर जानुहोला। हस्त यति भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त टाटा बाई, सी you, फेरि भोलि भेटौँला।